दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको सोलुसन अनलाइन टेलिभिजनका टप 15 हेडलाइन्समा स्वागत छ। म अनिता कार्की। सुरु गरौँ आजका टप 15 हेडलाइन्स। क्रिशला हत्या प्रकरणमा प्रहरी प्रशासन मौन। हत्या भएको 10 दिन बित्दा पनि प्रहरी जहाँको उहिँ। नागरिक समाज, महिला अधिकार कर्मी समेत चुप बस्दा घटना रहस्यमय बन्दै। उदयपुरमा वैकल्पिक माध्यमबाट परीक्षाको माग गर्दै प्राकृतिक स्रोत व्यवस्थापन कलेज कटारी तालाबन्दी। लिखित सम्झौता गरेर माग पूरा नभएसम्म डिन कार्यालयमा तालाबन्दी गरिने दावी। सरकारले माग सम्बोधन नगरे अझ सशक्त ढंगले आन्दोलनको कार्यक्रम घोषणा गरेर अगाडि बढ्ने चेतावनी। शनिबार उदयपुरमा 10 जना कोरोना संक्रमित थपिँदा 27ले कोरोना जितेर घर फर्किए। जिल्लामा सक्रिय संक्रमितको संख्या 256 पुग्यो। त्रियुगा नगरपालिकाका 28 सहित 52को मृत्यु। ताप्लेजुङमा विद्युत सहकारी मार्फत दुर्गम बस्तीसम्म राष्ट्रिय प्रसारण लाइन जडान। मौवा खोला गाउँपालिका केन्द्रमा राष्ट्रिय प्रसारण लाइन पुगे पनि प्राविधिक कारणले घरमा जडान गर्न केही समय लाग्ने। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका अस्पताल निर्देशक प्राध्यापक डाक्टर गौरीशंकर शाहले आफू बाहेक उपकुलपति सहितका अन्य 3 जना पदाधिकारीले राजीनामा दिएर प्रतिष्ठान बचाउनु पर्ने सुझाव। आन्दोलनकारी चिकित्सक, विद्यार्थी तथा कर्मचारीहरूद्वारा चारैजना पदाधिकारीको राजीनामा माग। धनकुटाका बाढी पहिरो पीडितले पाएनन् अनुदान रकम। डुबानका कारण भत्किएका निजी आवास समयमा नै नबन्दा सर्वसाधारणलाई शास्ति बढ्नुका साथै वर्षेनी निर्माणको दायित्व बढ्दै जाँदा समयमा नै काम सम्पन्न गर्न सरकारलाई चुनौती। झापाको दमकदेखि पाँचथरको रविसम्म जोड्ने फाल्गुनन्द मार्ग निर्माणमा ढिलासुस्ती। ठेकेदार कम्पनीले निर्माणको काम अलपत्र छाड्दा स्थानीयलाई सधैँ शास्ति। माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन पुस 11, 12 र 13मा गर्ने प्रचण्डको प्रस्ताव। सांगठनिक एजेन्डामा पार्टी र विभागहरूको कार्यविभाजन हुने र अन्य प्रस्तावित एजेन्डाबारे पनि छलफल हुने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू कुर्सीमा पुग्नका लागि मात्रै पार्टी एकताको नाटक गरेको आरोप। दुई पटक प्रतिनिधि सभा विघटन गरेर ओली र उनका गुटले अहंकार दम्भका कारण नेकपा विभाजन भएको प्रचण्डको प्रतिवेदनमा उल्लेख। नेकपा एमाले स्थायी कमिटी सदस्य शंकर पोखरेलद्वारा सत्तारूढ गठबन्धन कुण्ठा र प्रतिशोधको झुण्ड भएको टिप्पणी। जनता र देशको पक्षमा ओली नेतृत्वको एमाले सरकार भएको दावी। लुम्बिनी प्रदेश सभाको नवौं अधिवेशन भदौ 1 गते बोलाइयो। प्रदेश प्रमुख अमित शेरचनद्वारा भदौ 1 गते दिउँसो 1 बजे अधिवेशन आह्वान। ब्याङ्किङ कसुर तथा विभिन्न व्यक्तिबाट करोडौं रुपैयाँ ठगी गरेर पोर्चुगल फरार भएका 31वटा मुद्दाका प्रतिवादी प्रहरी नियन्त्रणमा। 10वटा मुद्दामा 10 वर्ष कैद र 7 लाख जरिवानाको फैसला, 21 मुद्दा विचाराधीन। खोपको अभावले पहिलो डोज लगाएको झण्डै 5 महिनापछि दोस्रो डोज लगाउन सुरु। कोभिसिल्ड वा एस्ट्राजेनेका एकै प्रकृतिका खोप भएकाले कोभिसिल्डको पहिलो मात्रा लगाएकाहरूले ढुक्क भएर एस्ट्राजेनेका खोप लगाउन मन्त्रालयको अनुरोध। इङ्ल्यान्ड विरुद्ध लर्ड्समा राहुलको शतक, भारतको उत्कृष्ट सुरुवात। करियरको छैटौं शतक बनाउने क्रममा राहुलद्वारा 248 बलमा 12 चौका र 1 छक्का प्रहार। र कब्जा गर्ने कार्यलाई तत्कालै बन्द गर्न तालिबान समूहलाई आग्रह। लिबियाको कारागारमा रहेका 84 नाइजेरियाली कैदी रिहा। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको सोलुसन अनलाइन टेलिभिजनमा आजका टप 15 हेडलाइन्स यति नै। भोलि फेरि टप 15 हेडलाइन्स लिएर आउनेछौँ। सोलुसन अनलाइनको युट्युब च्यानललाई सब्सक्राइब र फेसबुक पेजलाई लाइक र फलो गर्न नभुल्नुहोला। ताजा अपडेटका लागि सोलुसन खबरको पोर्टल www.solutionkhabar.com हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।